यदि यो भिडियोले तपाईँको मनमा आगो लगाएन भने सिधा डिसलाइक मारिदिएर जानुहोला र कहिले पनि मेरो भिडियो नहेर्नुहोला। तर दिलमा आगो लगायो भने च्यानललाई सब्सक्राइब गरेर मात्र जानुहोला। आफ्नो कामको लागि पागलपन एउटा यस्तो विराम हो जुन कसैलाई लाग्यो भने उसलाई सफलता दिलाएरै छोड्छ। किनकि जब दिमागमा आगो र दिलमा जित अनि मनमा पागलपन हुन्छ नि, एक साधारण जोस डिनिस एभाइरोको छोरा पनि क्रिस्टियानो रोनाल्डो बन्न सक्छ। जहाँ मान्छेहरूलाई बिहान अलार्मले उठाउने गर्छ नि, त्यहाँ एउटा पागल मान्छेलाई उसको सपनाले उठाउने गर्छ। यसको नाम हो माइकल फेल्प्स। 2008मा उसले पब्लिकमै एलाउन्स गरिदियो कि अब म ओलम्पिकमा 8 गोल्ड मेडल जित्नेछु। सबैले यसको बेइज्जती गरे, यहाँसम्म कि हरेक मिडियाकर्मीहरूले शुद्ध बेइज्जती गरे। तर यस मान्छेले तिनीहरूको बेइज्जतीलाई नै आफ्नो मोटिभेसन बनाइदियो र प्रत्येक दिन 12 घन्टासम्म प्र्याक्टिस गर्न सुरु गरियो। तर अचानक एक दिन एक्सिडेन्टमा पर्यो, त्यस पछाडि उसको हात फ्र्याक्चर भयो। त्यस पछाडि डाक्टरले पनि उसलाई ओलम्पिकमा पार्टिसिपेट नगर्नको लागि सल्लाह दियो, तर उसलाई जसरी पनि भाग लिनु नै थियो। त्यसपछि एक सालसम्म कन्टिन्यू आफ्ना खुट्टाले स्विमिङ गर्न सिक्यो र आफ्नो स्विमिङलाई यति मजबुत र फास्ट बनायो कि यति धेरै समस्याको बावजुद पनि ओलम्पिकमा 8 गोल्ड मेडल जितेरै छोडियो, देखाएरै छोडियो। यसलाई भन्छ पागलपन। यस्तो पागलपन करोडौँ मान्छेमा एउटासँग मात्र हुने गर्दछ। दर्शकवृन्द, आफ्नो कामप्रति पागलपन हुन जरुरी छ। आफ्नो कामप्रतिको पागलपनले मान्छेलाई जिरोदेखि हिरोसम्म बनाइदिन्छ। एउटा चिया बेच्ने साधारण केटोलाई आफ्नो कामप्रतिको पागलपनले मोदी बनाइदियो। त्यसकारण तपाईँ जे गर्नुहोस् त्यस कामप्रति तपाईँभित्र पागलपन हुन जरुरी छ। साला यो काम म गर्छु, गरेरै देखाउँछु र यस कामप्रति मभन्दा सफल अरू हुनै सक्दैन भन्ने पागलपन हुनु पर्यो। किनकि क्रिकेट धेरैले खेल्ने गर्छन्, तर नेपालमा जो कोही सन्दीप लामिछाने र पारस खड्का हुन सक्दैनन्। एक्टिङ धेरैले गर्छन्, तर हर कोही राजेश हमाल बन्न सक्दैनन्। दुनियाँमा फुटबल खेल्ने लाखौँ करोडौँ मान्छेहरू छन्, तर हर कोही मेस्सी बन्न सक्दैनन्। यी सबले यति धेरै सफलता हासिल गर्न पाए किनकि आफ्नो कामप्रति पागल थिए। इन्सल्ट त धेरैको हुने गर्छ, तर कोही पागल नै त्यस इन्सल्टलाई आफ्नो मोटिभेसन बनाउन सक्छ। यो कहानी हो एउटा साधारण ट्र्याक्टर बनाउने मान्छेको, जसले एउटा फरारी खरिद गर्यो, जुन गाडीको क्लच प्लेटमा समस्या आएपछि उसले त्यस फरारीको मालिक एन्जो फेरारीलाई नै सिधै कम्प्लेन गरियो र एन्जो फेरारीले यो नर्मल मान्छेले मलाई कम्प्लेन गर्यो भनेर रिसले उसलाई धेरै रिस उठ्यो। त्यस पछाडि उसको धेरै इन्सल्ट र बेइज्जती गरिदियो, तर फेरारीको बेइज्जतीलाई नै आफ्नो मोटिभेसन बनाएर यति सिरियसली लियो कि जसले फेरारी जस्तो त्यति ठुलो कम्पनीलाई टक्कर दिनको लागि एउटा कार कम्पनी खोलियो र यस्तो कार बनायो। आज सारा दुनियाँ यसको कारमा फिदा छन्। म बताउँदैछु फेरुसियो लेम्बोर्गिनीको बारेमा। आज लेम्बोर्गिनीलाई कसले जान्दैन दुनियाँमा? दिलमा आगो र कामप्रति पागलपन नै चाहिन्छ यत्रो ठुलो हिम्मत गर्नको लागि। सोच्न त जो कोहीले सोच्ने गर्छन् मैले ठुलो मान्छे बन्नुपर्छ भनेर, तर आफ्नो गोलको लागि एक्सन, यति चाँडै एक्सन एउटा पागलले मात्र लिन सक्छ। त्यसकारण म भन्ने गर्दछु, दुनियाँ झुक्छ, झुकाउन सक्ने हिम्मत र पागलपन तपाईँभित्र चाहिन्छ। यो मान्छेलाई 30 पटक कामको अन्तर्वार्ताबाट रिजेक्ट गरिदिएको थियो। ग्रेजुएसनको इन्ट्रान्समा 5 पटक फेल गरिदिएको थियो, फेल भएको थियो। यति मात्र होइन, एउटा केएफसीको साधारण वेटरको जबमा शुद्ध रिजेक्ट गरिदिएको थियो। तर ऊभित्र आफ्नो कामप्रति यति पागलपन थियो कि त्यसैलाई नजरअन्दाज गर्दै उसले एउटा अलिबाबा.कमको सुरुवात गरियो। आज यो कम्पनी दुनियाँको one of the best company हो। यही पागलपनले गर्दा कैयौँ पटक रिजेक्टेड यो मान्छे आज चाइनाको सबैभन्दा धनी व्यक्ति बन्न सफल भयो। पागलपन मान्छेको दिमागमा होइन, उसको हरकतमा, उसको काममा, उसको व्यवहारमा हुन्छ, जसलाई दुनियाँले निहाल्न त सक्छ तर कपी गर्न सक्दैन। आफ्नो काममा यस्तो पागलपन हुन जरुरी छ कि देख्ने हर कोही मोटिभेटेड हुन सकुन्। यही पागलपनले हर कोही आफ्ना सपना साकार गर्न सक्छन्। यस्ता कैयौँ एक्जाम्पल आज हाम्रा आँखाका अगाडि हाम्रै सोसाइटीमा, हाम्रै समाजमा छन्। भन्नेहरू आफ्नो वेबाट आफ्नै तरिकाले डिस्क्राइब गर्ने गर्छन्, तर डिसिजन भने तपाईँ आफैले लिनुपर्ने हुन्छ। आफ्नो गोलको लागि पागल बन्ने हो या त जिन्दगीभरि नर्मल नै रहने हो, त्यो तपाईँको विचार। Thank you so much for watch this channel. Please do like, subscribe and share. Thank you.